जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ। संविधान सभा सदस्य, पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टी यसका सचिव सोमप्रसाद पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सांसद एवं पूर्व मन्त्री तारा लामा तामाङजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। ठिक छ सोमप्रसाद पाण्डेजी?
ठिक छ।
मलाई के बताउनुहोस् भन्दा देशको अहिलेको अवस्था कुरा गर्दाखेरि, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका तपाईँले तटस्थ निष्पक्ष पाउनु भएको छ, ट्याक्कै भन्नुहोस्।
अब हामीले 2048 सालमा जे सोचका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना गऱ्यौँ र ऐन निर्माण गऱ्यौँ, त्यसपछि अख्तियारको चाहिँ स्थापना भएको हो। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्दा हामीले निष्पक्ष, निस्वार्थी र तथ्यमा आधारित रहेर काम गर्नको निम्ति यो संस्था बनाइएको हो। धेरै शुद्ध मनले, धेरै ठुलो सोचका साथ नेपाली जनताले धेरै आश गरेर बनाएको संस्था हो। अहिले मैले अब कसैलाई दोष लगाएर यसले चाहिँ पक्षपातै गर्यो भनेर त मैले भन्न मिल्दैन। तर के छ भन्दाखेरि घटनाक्रमले, तर मैले सुन्नु, घटनाक्रमले प्रकृति हेर्दाखेरि कतिपय कुरामा चाहिँ कतै पूर्वाग्रह राखेको हो कि, कतिपय कुराहरू चाहिँ कतैबाट निर्देशित भएर चाहिँ उठे कि, यो सङ्केत चाहिँ केही केही देखिन्छ। आजदेखि होइन, अलि पहिले पनि प्रतिशोधको भावनाको निम्ति पनि कहीँ कहीँ प्रयोग भयो कि भन्ने आशंका नेपाली जनताले गरेका छन्। मेरो एक्लो होइन, त्यो के हो भन्दाखेरि कामको प्रकृतिले ती कुराहरू देखिने कुरा हो। कसैले पनि केही काम गर्दाखेरि त्यो कामको चाहिँ विश्लेषण हुन्छ, त्यसको बारेमा अध्ययन हुन्छ, त्यसको बारेमा खोजी हुन्छ, त्यसको बारेमा सबै नजिरदेखि सबै कुराको विषयमा जानकारी लिन्छ। लिँदाखेरि त्यो खालको चाहिँ मान्छेले शङ्का गर्ने ठाउँ आउँछ र केही केही कुराले केही शङ्का चाहिँ अहिले जन्मिएको छ।
वाइटबडी खरिद प्रकरणमा अख्तियारले छानबिन गर्यो र कतिपय नेतालाई अख्तियारले मुद्दा पनि दायर गर्यो, तर अहिले आएर एउटा प्रश्न विशेष अदालतले खडा गरिदियो कि अहिलेका अख्तियार प्रमुख प्रेम राईलाई पनि प्रश्न गर्यो नि विशेष अदालतले।
होइन गर्यो। अब तपाईँले त्यसरी कुरा गर्दाखेरि त चाहे तपाईँ टेरामेक्समा पुग्नुहोस्, चाहे तपाईँ वाइट बडीमा पुग्नुहोस्, चाहे अरू खालका जे मुद्दाहरू चाहिँ अख्तियारले चलाएको छ, त्यो सबैमा पुग्दाखेरि कसैलाई उन्मुक्ति, कसैलाई चाहिँ सजायको निम्ति चाहिँ माग, यो देख्दाखेरि चाहिँ त्यहीँबाट शङ्का उठिया छ। अब अख्तियारलाई मैले सिधै आरोप लगाउन चाहन्न, तर ती घटनाक्रमहरूले, म त कानुनको पनि विद्यार्थी हो र मैले धेरै त्यस्ता विषयमा अलि विश्लेषण पनि गर्छु, तर कता कता नमिलेको पाइन्छ। अब त्यो वाइट बडीकै कुरा गर्नुभयो, टेरामेक्समै कुरा गर्नुहोस् तपाईँ, अब त्योदेखि बाहेकका धेरै कुराहरू हेर्नुहोस्, कसैलाई उन्मुक्ति कसैलाई फेरि त्यही प्रकृतिमा सजाय किन भन्ने कुरो चाहिँ क्वेसन उठिया छ। अब यही पतञ्जलीको विषयमा पनि किन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को परिच्छेद 2 को 4 को खले जे अधिकार प्रत्यायोजन गरेको छ, संविधानको धारा 82 को जुन व्यवस्था छ र संविधानको धारा 239 को जे व्यवस्था छ अख्तियारलाई, त्यो नाग्यो कि भन्ने कुरो चाहिँ आम रूपमा अहिले आएको छ। यो चाहिँ सरासर हेर्दाखेरि त्यसको विश्लेषणबाट अख्तियारले कतै अलि पूर्वाग्रह राख्यो कि यो खालको चाहिँ सोच नलिनुपर्ने किन लियो भन्ने कुरो चाहिँ त मान्छेले आम उठा। अब सम्मान गर्छु, अब अख्तियार हामीले बनाएको एउटा संस्था, त्यो चाहिँ एकदमै हामीले एउटा महत्त्वपूर्ण संस्था बनाएका छौँ। मुलुकको सुशासन कायम गर्दै देशलाई अग्रगमनमा लैजानको निम्ति संसारमा हामीले जब डेमोक्रेसी ल्यायौँ, यो संस्था स्थापना गऱ्यौँ, त्यसपछि हामी गणतन्त्र ल्यायौँ, अझै त्यसलाई सुदृढ गर्न हामी लाग्यौँ। तर चाहिँ के छ भने कामको प्रकृतिले शङ्का गर्ने ठाउँ चाहिँ ठाउँ ठाउँमा देखाएको देख्दाखेरि हामी अलि झस्किएका छौँ, यति मात्रै कुरा हो।
अहिले आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न किसिमको मुद्दाहरू दायर गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा त लाग्नै पर्छ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, अख्तियारको काम र अधिकार पनि त्यही हो। तर पूर्वाग्रही भएर काम गरेको छ कि छैन तपाईँलाई के लाग्छ? तपाईँले धेरै मान्छेलाई चाहिँ नि सजायको लागि मुद्दा दायर गर्नको लागि साझो लेखा समितिले काम गरेको छ नि त। फेरि
होइन, यस्तो त्यो हाम्रो पूर्व मन्त्री हाम्रो नेता सोमप्रसाद पाण्डेजीले पनि धेरै कुरा राखिसक्नु भएको छ। केही कुराहरू त्यो हामीले आफूलाई लाग्ने कुरो न हो, केही कुराहरू लाग्न सक्छन्, तर अख्तियार मात्र होइन, विभिन्न संवैधानिक अङ्गहरू लगायतकोले स्वतन्त्र तरिकाले काम गरिरहँदाखेरि कहिलेकाहीँ आफू अनुकूल नहुँदा, आफूले सोचेको जस्तो नहुँदा र कहिलेकाहीँ के हुन्छ भने मार्केटमा बढी ट्रोल गरेर पहिले नै बढी हल्ला गरिदिएर अब यस्तो गर्यो है भन्ने बढी हल्ला गरिदिएको अनुसारले आफूले सोचेको जस्तो भइएन भने त्यो भन्ने स्वाभाविकै हो। र अहिले तपाईँले भन्नुभएको वाइट बडीको सन्दर्भमा अथवा भर्खरै अदालत उच्च अदालतले दिएको आदेशमा हामीले पूर्ण पाठ पढे पनि छैन, मैले त पढेको छैन, पढ्न पाएको छैन।
तपाईँले पूर्णपाठ पढ्नु भएको छैन, तर अहिलेको प्रमुख आयुक्त प्रेम राईमाथि पनि प्रश्न उठान गर्यो विशेष अदालतले।
तर मैले सुन्दा होइन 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 सुन्ने होइन, अदालतको त्यस्तो आशै देखिँदैन। अलि राम्रोसँग पढ्ने हो भने मैले पत्र पत्रिका मात्र हेर्दाखेरि त्यहाँ निर्देशनात्मक रूपले निर्देशन दिएको पनि छैन, व्याख्या गरेको पनि छैन, त्यो विश्लेषणात्मक रूपले गरेको हो कि भन्ने लाग्छ मलाई। त्यो गरिरहँदाखेरि अदालतले यदि त्यस्तो ठहरिएको भए, यदि त्यस्तो भएको भए ट्याक्कै यस्तो हो भनेर आदेश दिन्थ्यो होला अथवा केही न केही व्याख्या गर्थ्यो होला, त्यो देखिँदैन। अब सम्मानित अदालतले गरेको निर्णयहरूमा अपरिपक्व तरिकाले उत्तर दिनु, अपरिपक्व तरिकाले आफू अनुकूल व्याख्या गर्नु म चाहिँ राम्रो ठान्दिनँ। त्यस कारणले सम्मानित अदालतले गरेको कुराहरू अब केही समयपछि आउला,
होइन, अदालतले प्रश्न उठाउँदाखेरि प्रेम राईको संलग्नता छैन भने तपाईँको भनाइ टेरामेक्समा वाइट बडीमा
होइन होइन त्यस्तो आदेश देखिँदैन। त्यस्तो भयो भने त तपाईँको यत्रो बुद्धिजीवीहरू छन्, यत्रो कानुन अड्डा अदालतहरू छन्, त्यस्तो हो भने त भइहाल्छ नि। तर केही मान्छेहरूलाई अहिले आफू अनुकूलको मुद्दा नचलाउँदाखेरि, आफू अनुकूलको कामहरू नगर्दाखेरि केहीलाई केही सङ्घ संस्था विभिन्न गिरोहहरू विभिन्नलाई लाग्न सक्छन्। अब त्यो लाग्न सक्ने कुरालाई नै अब जसरी पनि
होइन, पार्लियामेन्टमै कुरा उठ्यो, राष्ट्रिय सभामै कुरा उठ्यो, काङ्ग्रेसकै सांसदले कुरा उठाए कमला पन्तले।
होइन, त्यो त अब सम्मानित होइन, अब होइन केही मान्छेहरू अलि संसदले उठाएको कुरालाई मैले यहाँ बोल्न त मिले बोल्दिनँ म, तर त्यो तथ्यमा आधारित भएर बोल्नुपर्छ। अहिले केही समय हामी अब यसरी व्याख्या गर्दैछौँ, यसरी हामी लाग्दैछौँ, संसदमा के बोल्ने हो, कुन ठाउँमा के बोल्ने हो, पत्रकारहरूसँग कसरी बोल्ने हो, घरमा कसरी बोल्ने हो, चौतारामा कसरी बोल्ने हो, कहाँ के बोल्ने कुरै थाहा छैन। अब जहाँ पनि जे पनि बोल्ने प्रविधि हामी बिचमा अहिले अलि मौलाएको, अलि बढिराखेको जस्तो छ। त्यस कारणले यस्ता कुराहरू बोल्दा, अलिकति दीर्घकालीन असर पर्ने कुराहरू बोल्दा सकेसम्म तथ्यपरक, तथ्यमा आधारित भएर बोलेको भए, जसले बोल्दा पनि त्यस्तो गरेको भए मान्छे राम्रो हुन्थ्यो। मैले सुरुमा पनि भने, हामीले सुरुमै धेरै अनुमानित गर्दै हुन्छ। जस्तो मैले यही व्यवस्थाको पनि कुरा गरेँ,
होइन, अख्तियार प्रमुख तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पूर्वाग्रही हुनु हुँदैन र कहिले पनि काहीँ पनि प्रतिशोध साध्न पनि मिल्दैन कुनै व्यक्तिमाथि पनि।
होइन त्यही त, होइन होइन मैले त्यही त भने त। अब तपाईँ कुनै पनि अख्तियार प्रमुख मात्र होइन, जसले जहाँ जसले काम गरिरहेछ प्रतिशोध त्यो त्यो काम गर्दाखेरि इमान्दारसँग त्यो कामको धर्म निभाउनुपर्छ कि। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले
तर माधव नेपालको विरुद्ध अख्तियारले मुद्दा दायर गर्नु पनि कारणै थिएन नि त, फेरि आधारै थिएन नि त।
होइन कारण छैन भने अदालतले अब त्यो व्याख्या गर्ला नि त। अदालतमा मुद्दा गइसकेको छ, त्यसकारण मुद्दा गइसकेको विषयमा त्यति नबोलौँ भन्ने नै हो। नत्र भने यसले एउटा राम्रो पक्ष चाहिँ गरेको छ भन्छु, किनभने यो पहिलोचोटि भए हुनाले अब यसको के व्याख्या आउँछन्, नेपाली जनताले त्यो कुरिराखेको छ। होइन भने अख्तियारलाई, कुनै पनि अख्तियारको व्यक्तिलाई कोहीसँग के को दुश्मनी साध्नु छ र, के को दुश्मनी छ र? त्यस्तो केही त्यस्तो परापूर्व कालमा अथवा त्योभन्दा अगाडिको कालमा त्यस्तो केही भएको भए
होइन, अख्तियार प्रमुख चाहिँ प्रधानमन्त्रीको निर्देशनमा चल्नुभयो भन्ने बाहिर भाष्य खडा भइराखेको छ।
खै मैले त अख्तियार प्रमुख र प्रधानमन्त्री नै केही त्यति धेरै भेटघाट नभएको भन्ने सुनेको छु। र कुनै पनि कार्यकारी प्रमुखले कुनै पनि स्वतन्त्र निकायलाई आदेश दिँदैन, कार्यकारी प्रमुखले त्यो दिँदैन। र कहीँ त्यस्तो अब आशंका गरेर अब अदालतै प्रधानमन्त्रीले चलाएको, सदनै चलाएको, पत्रकार ऋषिजीलाई पुरै प्रधानमन्त्रीले चलाएको भनिदिने मान्छेलाई के हुन्छ त? भन्न त पाइयो, भन्ने मान्छेलाई के छ र? तर तथ्य पर यो कुरो यहाँ ट्याक्क ट्याक्क भन्नु पऱ्यो नि। अब आरोप लाउनलाई त पाइयो तपाईँलाई।
सोमप्रसाद पाण्डेजी, अख्तियारमाथि तपाईँहरूले केही प्रश्नहरू उठाउनु भएको छ। तपाईँले माधव नेपाल विरुद्ध मुद्दा दायर गरेपछि जनता जान्न चाहन्छ नि कार्यक्रममा आएर भन्नुभएको थियो, त्यो तथ्यहरू पनि बाहिर आयो। तपाईँले बोलेको कुरो
मैले पहिलो दिनै बोलेको थिएँ।
पहिलो दिनै तपाईँले बोले सबै कुरा तपाईँले बोलेपछि सबैले बोल्न थाले। मेरो प्रश्न कहाँनिर भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कहिले पनि कोही प्रति पनि पूर्वाग्रही हुनु हुँदैन। तपाईँले पूर्वाग्रहीको प्रतिशोधको गन्ध पाउनु भएको छ?
अब यस्तो छ, यसमा हामीले सप्रमाण दिने कुरो केही रहँदैन।
ठ्याक्कै भन्नुहोस् है।
मैले त्यही भएर अहिले के भनेको छु, त्यो प्रकृतिले बताउँछ। तपाईँले कोही चाहिँ एउटा प्रशासक होस् अथवा कुनै नेता होस्, राजनेता होस् अथवा चाहिँ पदीय हिसाबले चाहिँ माथिल्लो तहमा पुगेको व्यक्तिको यदि उसले भ्रष्टाचार गर्यो भनेदेखि तपाईँले भ्रष्टाचार गरेपछि त देख्नुहुन्न, तर उसको रहनसहन, खानपिन, भोलिको उसको चाहिँ सबै प्रकृति हेर्दाखेरि ऊ समृद्ध बनेको देख्नुहुन्छ। यसले चाहिँ बदमासी गरेछ भन्ने कुरो त्यहाँबाट थाहा पाउने कुरा हो। अब अहिले अख्तियारको कुरा के हो भने हामी अख्तियारप्रति त्यस्तो अरू कुनै टिप्पणी गर्न पनि चाहन्नौँ। किन चाहन्नौँ? हामीले बनाएको संस्था हो जसले चाहिँ निष्पक्ष रूपमा, निस्वार्थ रूपमा काम गरोस् र मुलुकमा सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचार निवारण गर्नको निम्ति सम्पूर्ण शक्तिले आफ्नो लगाओस् भन्ने हाम्रो चाहना हो। अहिले के देखिन्छ भने तपाईँलाई म एक दुईवटा कुराहरू मात्रै भन्छु। माधव नेपालको कुरा उठाउनु भयो तपाईँले। 2069 साल मङ्सिर 25 गतेको अख्तियारकै निर्णय हेर्नुभयो र अख्तियारले चाहिँ जारी गरेको उसको चाहिँ सम्पूर्ण पत्राचार गरेको कुरा हेर्नुभयो भनेदेखि यो पतञ्जलीको मुद्दा 68 सालमा मुद्दा परेर यसमा अनियमित भयो भनेर मुद्दा पर्यो। छानबिन गर्ने कुरामा चाहिँ अख्तियारले सम्पूर्ण शक्ति लगायो, सिआइबी लगायो, सतर्कता केन्द्र लगायो, अनि अरू अरू पनि नेपालको चाहिँ अब त्यो हाम्रो विशेष हेर्ने क्षेत्रहरू सबै लगायो। हेर्दाखेरि चाहिँ यसमा कानुनी रूपमा कुनै त्रुटि भएको देखिएन भन्ने निष्कर्षमा अख्तियार पुग्यो। मात्रै त्यहाँ के देख्यो भन्दाखेरि चाहिँ पतञ्जलीले जुन जग्गा खरिद बिक्री गर्न पर्ने हो त्यो खरिद गरेको र बिक्री गरेको अझै रेकर्ड राम्रोसँग भएन। मालपोत कार्यालय काभ्रेलाई यसको रेकर्ड राख्ने र अनुगमन गर्ने भनेर चिठी पठायो। तर मुद्दाको हकमा नेपाल सरकार मन्त्री परिषदले 2066 साल माघ 18 गते गरेको निर्णय, चैत 16 कि कति गते गरेको निर्णयको सवालमा यो कानुनी रूपमा जग्गा किनबेचको निम्ति नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ले व्यवस्था गरे अनुसारको चाहिँ पनि देखियो। त्यसको सँगसँगै यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउनको निम्ति क्याबिनेटले आफै एक्लै पनि गरेन। क्याबिनेटले के गर्यो, जब यो चाहिँ भूमि सुधार मन्त्रालयबाट पतञ्जलीलाई जग्गा किनबेचको निम्ति प्रस्ताव आयो, प्रस्ताव आइसकेपछि त्योभन्दा करिब एक महिना पहिला पतञ्जलीको जग्गाको विषयमा कानुनी रूपमा के कस्तो प्रक्रिया अगाडि बढाउनु पर्छ, माग अनुसार दिन सकिन्छ कि सकिन्न भनेर क्याबिनेटले छलफल गर्यो। पहिला छलफल गरिसकेपछि कहाँ पुग्यो भने क्याबिनेट अब आज निर्णय नगरौँ, यसलाई हामी विधेयक समितिमा पठाउँ। सामाजिक समिति पनि छ, तर सामाजिक समितिभन्दा यो विषय चाहिँ कानुनी हो, त्यसकारण चाहिँ विधेयक समितिमा पठाउँ, जहाँ 12 जना मन्त्रालयका सचिव रहन्छन्, कानुन मन्त्री स्वयं उपस्थित हुनुपर्छ, त्यसको सँगसँगै योजनाको उपाध्यक्ष सहितको चाहिँ उपस्थिति हुन्छ।
सबैले छलफल गरेर मात्रै यो विषयमा टुङ्गोमा पुग्ने भनेर पहिला मन्त्री परिषदले के गर्यो, विधेयक समिति पठाउने निर्णय गर्यो क्याबिनेटले। अनि विधेयक समितिमा गयो, त्यहाँ छलफल भएपछि त्यो छलफललाई भएर आएको प्रस्तावलाई क्याबिनेट डिसिसन गरेको। यो माधव नेपाल ल्याएको ठाडो प्रस्ताव पनि सुन्नुहोस्, क्याबिनेटको छ, माधव नेपाल त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसो माधव नेपालको कुनै संलग्नता छैन,
यसमा त अब प्रधानमन्त्रीको चाहिँ साथमा को हुनुहुन्थ्यो? अब शङ्कर पोखरेल मन्त्री हुनुहुन्थ्यो, विद्या भण्डारी मन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ सम्भवतः विजय गच्छेदार मन्त्री, सबै मन्त्री हुनुहुन्थ्यो। त्यो मन्त्रीमण्डलले विधेयक समितिबाट आएको प्रस्तावलाई पास गरेको। यहाँ यसमा भ्रम नहोस् है। त्यसमा सँगसँगै अनि त्यसपछि त्यसमा पनि के रह्यो, जग्गाको खोजी भयो, पतञ्जलीले किनेको जग्गा सरकारी हो कि होइन? सरकारी होइन, उसले निजी जग्गा पतञ्जलीको बजेटबाट खरिद गरेको देखिन्छ। तर त्यसले के निर्णय गर्यो भन्दाखेरि चाहिँ त्यसले 553 रोपनी जग्गा किनेको छ, हाम्रो ऐनको व्यवस्था अनुसार किनबेच गर्न पाइन्छ। उसले चाहिँ हस्पिटल बनाउन, योगाश्रम बनाउनको निम्ति, विद्यालय खोल्नको निम्ति, जडीबुटी उत्पादन गर्नको निम्ति यसले चाहिँ जग्गा खरिद गरेको रहेछ। त्यो जग्गा उपयुक्त भएन, बेच्न पाउँछ, तर 553 रोपनी जति जग्गा हो त्यसको सो बराबरको जग्गा त्यसले कायम गरेको हुनुपर्छ भनेर क्याबिनेट डिसिसन गरेर मालपोत कार्यालय लेखेर पठाएको छ। यसरी चाहिँ भएको निर्णय हो। सुन्नुहोस् है, म भन्दैछु। त्यस कारण चाहिँ त्यो निर्णय चाहिँ गएर अनि पतञ्जलीको कार्यान्वयनको निम्ति चाहिँ मालपोत कार्यालय गयो। एउटा कुरा त्यसबाट पनि यो मुद्दा कानुनी रूपमा चाहिँ कमजोर देखिन्न, कानुनी रूपमा चाहिँ कानुन मिचेको देखिन्न, ऐन मिचेको देखिन्न। यसरी चाहिँ गइसकेपछि त्यही कुरा हो, 2069 साल मक्सिर 25 गते अख्तियार दुरुपयोगले यी सबै हेरेर यसमा मन्त्री परिषदको कुनै दोष छैन भनेर त्यो फाइललाई तामेलीमा राखेको छ। यी कुराले गर्दाखेरि चाहिँ मान्छेलाई शङ्का गर्ने ठाउँ चाहिँ आयो। किन त्यस्तो कानुन रूपमा चाहिँ विधेयक समितिले गरेको छ, एक्लो माधव नेपालको निर्णय पनि होइन कि सिङ्गो मन्त्रीमण्डललाई सबैलाई चाहिँ मुद्दा लगाउन सक्नु पर्यो। गलत थियो भनेदेखि त मन्त्री परिषदका चाहिँ सदस्यहरू जसले चाहिँ त्यहाँ सही गरे, अनि त्यो मात्रै होइन, 12 जना त सचिव छन् त्यो विधेयक समितिमा, ती 12 जना सचिवलाई ल्याउनु पर्यो। अख्तियार दुरुपयोग के अरे यो योजना आयोगको उपाध्यक्ष पनि त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि बोलाउनु पर्यो। नबोलाउने माधव नेपाललाई मात्रै एक्लै किन बोलाउने? यी कुराले के देखाएको छ भने शङ्का गर्ने ठाउँ त्यहीँ देखाएको छ।
शङ्का गर्ने ठाउँ छ। ताराजी, अख्तियारमाथि शङ्का गर्ने ठाउँ त
त्यसका यति मात्रै कुरा हो मेरो।
होइन, मैले सुरु होइन यस्तो मैले होइन
सोमप्रसाद पाण्डेले स्पष्ट रूपमा भन्नुभयो त, देखाउनु भयो त आधारहरू, प्रमाणहरू। प्रस्ताव पनि तपाईँलाई थाहा छ, पढ्नु भएको छ, तपाईँले अख्तियारका धेरै मुद्दाहरू हेर्नु भएको छ सार्वजनिक लेखा समितिमा बसेर।
होइन मैले सुरुमा पनि भने यो यसले एउटा पाठ पनि सिकाउने होला छ, किनभने त्यो जे भए पनि क्याबिनेटको कुरो छ। तर मैले अहिले अदालत, सम्मानित अदालतमा पुगिसकेका हुनाले यसको पक्ष विपक्ष म त्यति बोल्न पनि चाहन्न। अब होइन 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 पक्ष विपक्षमा बोल्न चाहन्न म, किनभने यो कानुनमा गइसकेका हुनाले, कि कानुनमा नगएको भए हामी यसरी डिबेट गर्न हुन्थ्यो।
अनि तपाईँ माधव नेपालको पक्षमा बोल्न चाहनुहुन्न आजको दिन।
तर एउटा कुरो चाहिँ के हो भने मैले सुनेसम्म बुझेसम्म चाहिँ तुरुन्तका तुरुन्त जग्गा किन्यो, तुरुन्त हदभन्दा बढी जग्गा तुरुन्तका तुरुन्त बेचियो भन्ने कुरो न छ, बेचिएको छ। अब केही 2-3 महिनाकै पिरियडमा बेचिएको भन्ने आएको छ। अब त्यो अदालतमा के अरे अख्तियारले अख्तियार एकैछिन मैले
त्यसबाट प्रश्न गरिदिउँ है, एकै मिनट थोरै मान्यज्यूलाई मैले चाहिँ थोरै जानकारी मात्रै कुरा।
होइन
जब पतञ्जली 2064 सालमा त्यो स्थापना भयो, त्यसपछि उसले जग्गा किन्न सुरु गरेको छ। 553 रोपनी जग्गा उसले पुर्याएको छ। पतञ्जलीको बजेटबाट किनेको हो, व्यक्तिको जग्गा किनेको छ। यसमा सरकारी जग्गा पनि होइन। एउटा चाहिँ भाष्य यहाँ के छ, सरकारी जग्गा हिनामिना गर्यो मन्त्री परिषदले भने पनि त्यो पनि होइन। फेरि त्यो व्यक्तिको जग्गा पतञ्जलीको बजेटले किनेको 2064 सालदेखि।
होइन यस्तो होइन होइन
त्यसपछि गएर उसले मागेको 66 सालको मक्सिर महिनामा उसले
मैले सुरुमा नि भने तपाईँले त्यो यसको पक्ष विपक्ष भन्दा पनि अब यसको यो एकदम होइन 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 त्यो यस्तो यस्तो अहिले हाम्रो कानुनले त व्यक्तिको पनि तपाईँ हातभन्दा बढी किन्ने हातभन्दा बढी बेच्ने भन्ने कुरोमा त कानुनले प्रष्ट बोलेको छ नि त।
मैले होइन पक्ष जानकारी मात्रै कुरा मेरो होइन, मान्यज्यूलाई मान्य सहयोग मात्रै गरेको जानकारी मात्रै कुरा गरेँ मैले चाहिँ। छ छ छ त्यो त 2000 नेपालको भूमि संशोधन 2021 को दफा 12 सबै प्रश्न काटिदिएको छ।
त्यस कारणले त्यो त्यो प्रष्ट बोलेको हुनाले त्यो सरकारी जग्गा किनेको व्यक्तिको जग्गा किने त्यो सरकारको विषय होइन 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 होइन
होइन विषय छ, किनखेरि चाहिँ अहिले आरोप लगाउँदाखेरि सरकारी जग्गा हिनामिना गरेको भन्ने पनि छ त्यसमा।
होइन होइन सरकारले यस्तो होइन यस्तो यस्तो हदभन्दा बढी भएको जग्गा त स्वतः सरकारको हुन्छ भन्ने कानुनमै व्यवस्था भएको हुनाले त्यसलाई होइन
त्यो छ नि त प्रश्न, तपाईँले पढ्नु रहेछ हो। त्यो बेला आइपुगेको छ। त्यसको निम्ति त प्रक्रिया सुरु गरेर त्यसलाई अधिग्रहण गर्ने अनि त्यसको चाहिँ हुन सक्ला, त्यो त भविष्य कुरालाई अहिले चाहिँ सरकारी भन्न त भएन त।
होइन होइन हो त्यो भविष्यमा हुन सक्ने जग्गा हो नि त। मैले होइन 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 हुने नै हो त्यो हुन सक्ने भन्दा यता मैले यसमा म फेरि पनि अनुरोध गर्छु, पक्ष विपक्षमा जान चाहन्न यसमा। तर अख्तियारले मुद्दा दायर गरिसकेको छ। गरिसकेपछि अब सम्मानित अदालतले यसको बारेमा व्याख्या गर्न
होइन, थोरै चर्चा चाहिँ ऋषिजीले गरेको, यो चाहिँ कसरी उठ्यो भन्ने कुरामा थोरै उहाँले सोध्नुभएको, मैले प्रश्न पारेको।
होइन होइन, त्यो भावना
तर म पनि के हो भन्दाखेरि चाहिँ म कानुनको विद्यार्थी पनि हो, सम्मानित अदालतप्रति मेरो सम्मान छ र अदालतमा केस पुगिसकेका छ हामी, त्यही भएर मैले चाहिँ अब धेरै कुरा राख्दिनँ, किनकि हामीले त्यो प्रक्रियामा
मैले पनि म कानुनको विद्यार्थी ल ठिक छ।
होइन,
गइसकेका छौँ।
अनि
माधव कुमार, सुन्नु न, माधव
अदालतको प्रक्रियामा गइसक्यो, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले
एकैछिन, अनि
कुमार नेपाल
अख्तियारको भूमिकाको कुरा, अख्तियारको कुरा गरिरहेको
यसमा अख्तियारको विषय
मात्रै
छु,
होइन अख्तियारकै
अख्तियारको विषय हो, थोरै चर्चा भएको भएर
मैले अदालतको कुरा गरिरहेको छैन।
विषय हुनाले होइन हो
गर्नु हो।
अदालतको बारेमा हामी बहस गरिरहेको छैनौँ, हामी अख्तियार प्रमुखको बारेमा उहाँले आगामी दिनमा चालेका कदमहरूले भ्रष्टाचार नियन्त्रणमा सफलता प्राप्त गरेको छ।
होइन, त्यो मुद्दा अदालतमा पुगेको छ नि त, होइन होइन सफलताको कुरो भन्दा पनि तपाईँ ठुल्ठुलो केसहरू उहाँले के अरे अख्तियारले दर्ता गरेको छ, ठुल्ठुलो
मेरो प्रश्न, कुन कुन केस दर्ता गरेको छ भन्नुहोस् न।
देखिरहेछ त हजुर। अब तपाईँ यही ठ्याक्कै किनभने त्यत्रो व्यक्तित्वहरू अहिले पनि कोही जेलमै छन्, कोही के अरे अझै मुद्दा कन्टिन्यू छन्, विशिष्ट व्यक्तित्वहरू छन्, अझै छन्। अनि त्यस कारणले त्यो कसैलाई मैले सुरुमा नि भने कसैलाई अब यो आफू अनुकूलको काम नभएपछि केही स्वार्थ समूहहरू लाग्या हुन सक्छन्, नत्र भने तपाईँको हरेक निकायलाई हरेक तबकालाई हामीले गलत भनेर एकैचोटि त्यसलाई हाई गरिदिने, एकैचोटि डाउन गर्ने काम गर्नु हुँदैन क्या।
होइन, काङ्ग्रेस एमाले गठबन्धन छ, काङ्ग्रेसकै नेताहरू के भन्छन् भन्दाखेरि अख्तियार प्रमुख पूर्वाग्रही हुनुभयो, उहाँमाथि प्रश्न उठ्यो, महाभियोगको कुरा गरिरहेको छ, राष्ट्रिय सभा त महाभियोगको प्रस्ताव ल्याउनुपर्छ भनेर कमला पन्तले भन्नुभयो।
होइन, अब उहाँहरूले कुन प्रसङ्गमा होइन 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 कुन प्रसङ्गमा बोल्यो, कुन होइन कुन प्रसङ्गमा, त्यो उहाँहरूको संस्थागत कुरो व्यक्तिगत कुरो हो। नत्र त त्यसरी त हाम्रै पनि त हाम्रो नेता हाम्रो पार्टीको सचिव अख्तियारकै उसले परेर भित्र अहिलेसम्म मुद्दामा परिराख्नु भएको छ, खोइ हामीले त त्यस्तो केही बोलेको छैन होइन। त्यस कारणले नेपाली काङ्ग्रेसको परेको छ, झन् अब हाम्रो समाजवादीको अध्यक्ष नै पर्नु भएको छ, रासोपाको अध्यक्षै परेको छ होइन। त्यस कारणले यो कसले के बोल्यो भन्दा पनि तथ्यगत मैले सुरुमा नि भने बोल्ने व्यक्तित्वहरूले, जिम्मेवारी प्राप्त व्यक्तित्वहरूले सकेसम्म रीतपूर्वक सकेसम्म तथ्यपरक बोल्ने बानी गर्यो भने एउटा त्यो हुन्छ। र अहिले पनि म चाहिँ केमा कन्भिन्स छु भने अब तपाईँ त्यो यथार्थ भन्दा पनि हामी एकैचोटि धेरै हल्ला गरिदिने कि, जस्तो म देख्दैछु कि केही कुरामा पनि हल्ला गरिदिने, ए यति यति भ्रष्टाचार भयो भनिदिने, तथ्यपरक केही बोल्दैन, ए फल्नाले यस्तो गर्यो भनिदिने, एकदम हल्ला बढी गरिदिनेले गर्दाखेरि अनि त्यसको रिजल्ट सानो आउँदाखेरि अनि त्यसपछि यस्तै हो भन्ने तरिकाले सबैलाई ब्लेमिङ गर्ने जो चलन चलिरहेको छ, यो चाहिँ हाम्रो व्यवस्थाको लागि हाम्रो समाजको लागि पनि नराम्रो हो
तर ताराजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अख्तियार प्रमुख विरुद्ध अख्तियारमै मुद्दा पऱ्यो, फेरि तपाईँलाई थाहा छ त्यो कुरा?
होइन। त्यसलाई मुद्दा भन्दा पनि कसैले उजुरी दियो, अब उजुरी त्यो दिए पनि त त्यो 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 अख्तियारलाई मान्नु पऱ्यो नि त, लियो त, त्यो लियो त अख्तियारले लियो त, त्यो स्वतन्त्रलाई त उहाँहरूले रेस्पेक्ट गर्यो त।
उजुरी दियो नि त।
अब त्यो कसैले दिन गयो, अब के गर्ने त? अब तपाईँकै भोलि विरुद्धमा यहीँ तपाईँकै प्राइम लोकप्रिय मिडिया हाउसमा कसैले ल ऋषिजीले यस्तो गर्यो भनेर लेख्न आयो भने त अब त्यो त लिँदै लिन्न भन्न त पाइएन नि त। अब त्यो त कहाँ तथ्यपरक त्यस्तो निस्कियो भने जसलाई पनि होला
होइन, एउटा संवैधानिक निकाय हो नि त अख्तियार भनेको त, जनताको विश्वास जितेको छ, भ्रष्टाचार नियन्त्रण गर्न महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गर्नै पर्छ, अख्तियारलाई हामीले बलियो र सबल बनाउनै पर्छ ताराजी।
हो
तर अख्तियार प्रमुखमाथि प्रश्न उठिसकेपछि त्यसको छिनोफानो कसरी गर्ने?
होइन।
ठ्याक्कै
त्यो त्यस्तो उठ्यो भने गर्लान् कि, तर यो अलि बढी चाहिँ ब्लेमिङ के अरे आरोप बढी लगाइदिइहाल्ने, आफ्नो स्वार्थ समूहहरूको स्वार्थ अनुकूल चल्दिएन भने अस्तिसम्म पनि तपाईँको संवैधानिक के अरे अङ्गहरू यो 52जना यो हुन्छ ओ हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ, मान्छेलाई एकदम काम गर्नलाई अप्ठ्यारो पर्ने गरी बोलिराखेको थियो। अब एक किसिमको सम्मानित अदालतले त्यसलाई निर्गोल गरिसकेपछि, सम्मानित सर्वोच्च निर्गोल गरिसकेपछि अब फेरि अर्कोतिर लाग्यो मान्छे। जहिले पनि मान्छेलाई अस्थिरता गर्ने, जहिले पनि काम गर्नेहरूलाई अलिकति हामीलाई न्यु खोज्यो भने हाम्रै अनुकूल भएन भने हामी यस्तो गर्छौँ है भनेर उसलाई पनि थाहा छ जसले यो काम गरिरहेछ म गलत गर्दैछु, मैले यो गलत काम गर्दैछु थाहा छ, तर पनि देखाउने नाममा गरिरहेछ यो।
तपाईँले विशेष अदालतको अख्तियार प्रमुखमाथि प्रश्न उठाएको आदेश पढ्नुभयो?
अब सबै त पढिसकेका छैन, मिसेल झिकाएर पढिसकेका छैन, त्यहाँको कन्टेन्ट चाहिँ मैले सुने।
मिसिल झिकाएर पढ्नु भएन? कन्टेन्ट के छ ठ्याक्कै भन्नुहोस् त।
अब होइन, कन्टेन्टमा त अब अलि शङ्काको कुराहरू उठाएर प्रसङ्ग उठाएपछि एउटा विषय के हो भने कति उठ्यो भन्नुभन्दा पनि प्रसङ्ग उठिदियो। प्रसङ्ग उठेपछि त्यसको विषयमा खोजी हुने विषय चाहिँ बन्छ, त्यो आफ्नो ठाउँमा छ। कति खोज्ने भन्ने कुरो त आफूमा रहन्छ, त्यो सरकारसँग पनि निहित हुन्छ, त्यो संस्थासँग पनि निहित हुन्छ, स्वयं अदालतसँग पनि त्यो कुरो निहित हुन्छ। त्यस कारण चाहिँ अब त्यसको सँगसँगै के हुन्छ, अब पब्लिकले अनि सम्बन्धित निकायले त्यसको सँगसँगै जिम्मेवार व्यक्तिहरूले अहिले कुरा उठेको छ नि। अब हामीले यसलाई धेरै अवमूल्यन नगरौँ। मान्यजीले उठाएको कुरोमा ए मान्यले जे पनि उठाउँछन् भन्न पनि हुँदैन है। मान्यले उठाउनु भएको छ, हामीले चाहिँ त्यस विषयमा के हो अब खोजी गर्नु।
होइन, काङ्ग्रेस पार्टीकै सांसदले महाभियोगको प्रस्ताव ल्याउनुपर्छ पनि भने अख्तियार प्रमुखमाथि,
उठाइसकेपछि होइन त्यो किन उठ्यो भने अहिलेसम्म त उठाएको थिएन नि त है।
किन उठ्यो त?
अहिलेसम्म किन उठेको थिएन भन्दाखेरि चाहिँ अदालतले बोलेको थिएन। थोरै प्रसङ्ग उठाइसकेपछि त्यस विषयमा खोजीको विषय बनिएछ। अहिले हामी यो छलफल गर्न सक्दैनौँ कि त्यसमा कन्टेन्ट के छ, फेरि हाम्रो विषय होइन, अदालतको विषयमा हामी धेरै कुरा राख्न पनि सक्दैनौँ। तर के भयो, अदालतले प्रसङ्ग उठाइसकेपछि यो विषय एउटा चर्चाको मात्रै होइन, विषयवस्तु बन्यो, सदनमा पनि उठ्यो। त्यस कारण चाहिँ यसको विषयमा थोरै खोजी गर्ने विषय हो है।
होइन, सदनमा पनि उठ्यो र अख्तियार प्रमुखको विरुद्ध अख्तियारमा पनि मुद्दा दर्ता भयो, फेरि उजुरी पर्यो।
त्यस कारण चाहिँ अब मैले अहिले चाहिँ त्यही भएर अब हामी अहिले यहाँ छलफल गरेर यसको कुनै टुङ्गोमा पुग्ने के राय दिने कुरा रहँदैन। तर प्रसङ्ग उठेको कारणले यसको विषयमा कसरी अगाडि बढ्नुपर्छ यो कुरो चाहिँ सम्बन्धित निकायले खोज्नु पर्यो। जुन निकाय हो त्यो निकायले खोज्न पर्यो र व्यक्तिले अब त्यो पूर्ण पाठ पढिसकेपछि त्यसमा अरू कुराहरू इङ्गित गरेको छ भनेदेखि त्यसमा पनि ध्यान पुर्याउनु पर्यो। यति मात्रै कुरा हो त्यो।
होइन, ध्यान पुर्याउनु पर्यो। तर अब अख्तियार प्रमुखले भ्रष्टाचारमा होइन संलग्न भएका मान्छेलाई कारवाही गरिरहनु भएको छ, एक्सन पनि गरिरहनु भएको छ। पछिल्लो समय उहाँको भूमिकालाई लिएर मान्छेले प्रशंसा पनि गरेका छन्, किन भन्दाखेरि ठुल्ठुला मुद्दामा उहाँले हात हाल्नुभयो र ठुल्ठुला मुद्दामा उहाँले किनारा लगाउनको लागि महत्त्वपूर्ण निर्णयहरू पनि गर्नुभयो र त्यो निर्णय गर्दाखेरि उहाँमाथि पनि प्रहार भयो र पूर्व प्रधानमन्त्री विरुद्ध पहिलोपटक अख्तियारले मुद्दा दायर पनि गर्यो, वाह वाह भनेर प्रशंसा पनि गरे नि त्यो मान्छेले।
गरेका छन्।
सोमप्रसाद पाण्डेजी, त्यो कुरा त मान्नुहुन्छ नि?
होइन, प्रशंसा कति भयो त्यो आफ्नो ठाउँमा छ। र खास गरेर माधव नेपाललाई मुद्दा लगाउँदाखेरि भ्रष्टाचारी भन्दाखेरि नेपालका जनताले त पत्या छैनन्। केही राजावादीहरू कुरो, केही नेकपा एमाले भित्रका धेरै तल्लो सोचका जसले यो मुलुकको कम्युनिस्ट आन्दोलन चाहन्न स्वार्थमा मात्रै भिजिया छ त्यो मान्छेले त केही केही टिप्पणी गरे माधव नेपालप्रति। कतिले त लेखेको पहिला लेखिहाले अनि त्यसपछि त्यो आफ्नो स्ट्याटस पनि मेटे फेरि नेकपा एमालेकै साथीहरूले, त्यो पनि मैले देखाएको छु। र त्यो जसले लेखेको छ माधव नेपालको विरुद्धमा, त्यो विरुद्धमा लेखेको कुरा जनताले पत्याइदिएन, ती नै जसले लेख्यो तिनीलाई ठुलो एउटा नोक्सान भएको पनि छ। त्यस कारण चाहिँ त्यो त सबै आफ्नो ठाउँमा छ। र चाहिँ यो मुलुकमा माधव नेपाललाई भ्रष्टाचारी भनेर भन्दैनन्, त्यो तपाईँहरूले पनि जानेको कुरा हो, संसारले बुझेको कुरा।
ताराजी, सोमप्रसाद
सुन्नु
यस्तो यस्तो
पाण्डेजीको तर्क आयो, माधव नेपाललाई भ्रष्टाचारी भनेर कसैले भन्दैन,
सुन्नु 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 होइन, सुन्नु सुन्नु म पुरा अलिकति वाक्य पुरा गरिदिनुहोस्, उहाँलाई पनि सहिलो हुन्छ।
होइन, यस्तो म
त्यस कारण चाहिँ मैले अब यो चाहिँ अदालतमा पुगिसकेपछि सम्मानित अदालतको विषय बन्यो, अब हामीले छलफल गर्नु पर्दैन यसमा। तर एउटा कुरा मैले जनबोली बोल्दैछु, म माधव कुमार नेपाल भ्रष्टाचारी भनेर भन्दैन, यो जनबोली हो, यो जनजिब्रोको कुरा हो यतिमा। तर पूर्व बालकृष्ण न्यौपानेले भन्यो त सबभन्दा ठुलो भ्रष्टाचारी माधव कुमार नेपाल हो भन्यो बालकृष्ण न्यौपानेले, राजावादी हो। किन राजावादीको र हामी जनता कुरै मिल्दैन, हामी झोपडीमा जाने अनि बालकृष्ण न्यौपाने भनेको चाहिँ राजाको चाहिँ त्यो आलिसान महल र दरबार जाने मान्छे है, हामीले चाहिँ भात खाने हो, उहाँले भुजा जिउनार गर्ने हो र हाम्रो चाहिँ बालकृष्ण न्यौपानेहरूले हाम्रो स्तर मिल्दैन।
होइन, यस्तो यस्तो
तर त्यो के छ, माधव नेपाललाई एउटा राजावादीको ठुलो आरोप छ, यसले गणतन्त्रवादीहरूलाई एक गर्ने काम गर्यो र यो मुलुकमा गणतन्त्र स्थापना गरेर राजा हटाउनको निम्ति माधव नेपालको ठुलो भूमिका रह्यो। एट्याक चाहिँ पहिलेदेखि थियो, त्यस कारण चाहिँ अब केही केहीले भनेका छन्, तर जनजिब्रोमा माधव नेपाल भ्रष्टाचारी भनेर भनेको चाहिँ देखिँदैन, त्यति मात्रै कुरा हो।
देखिँदैन।
त्यस कारण चाहिँ तर अब एउटा कुरा अदालतमा गइसकेको मुद्दामा हामी धेरै कुरा राख्दैनौँ।
ताराजी, त्यो कुरा मान्नुहुन्छ नि त? ठ्याक्कै
सम्मानित अदालतप्रति हाम्रो सम्मान छ र अदालतले दुधको दुध पानीको पानी गर्छ, यसमा चाहिँ हामी ढुक्क छौँ।
होइन, यस्तो हाम्रो अब उहाँ मेरो नेता पनि हो र माधव नेपालजीको बारेमा त मभन्दा बढी उहाँलाई नै बढी थाहा छ। मैले राजनीति होइन होइन
तपाईँ पनि कम हुनुहुन्न, तपाईँ पनि अहिले मात्र यो नभए माधव नेपालको एकदम निकट भएर सहयोगी बनेर बसेकै मान्छे हो है।
होइन अनि होइन, अब हाम्रो पार्टीको महासचिव भइसकेको व्यक्तिको हामी सहयोगी मात्र होइन, अनुयायी पनि हो, थियौँ।
होइन, त्यसभित्रको पनि टिम हुन्छ, तर त्यो माधव नेपालकै टिमको मान्छे तपाईँ।
होइन होइन, अनुयायी हो मैले भने। अनि मैले जोड दिन खोजेको के हो भने कहिलेकाहीँ के हुँदो रहेछ भने यो केही कुराहरू सम्मानित अदालतमा गइसकेपछि अब त्यसले निर्गोल त गर्लान्, त्यो हो। तर माधव नेपालजीको बारेमा हामीभन्दा बढी उहाँलाई नै थाहा छ, के उहाँको आनी बानी सबै उहाँलाई थाहा छ र हामी पनि केही जानकार हौँ। त्यस कारणले अहिले नेकपा एमालेलाई नेकपाबाट टुक्राएर एमाले र माओवादी अलग बनाउनु भयो। त्यसपछि त्यसले पनि पुगेन, एमालेलाई टुक्राउँदाखेरि आफूले त्यत्रो वर्षसम्म काम गरेको, नेतृत्व गरेको पार्टीलाई केही समय रोक्न नसकिकन उहाँले लास्ट चरणतिर त्यो गरेको सबै उहाँलाई होइन
सहयोगी तपाईँहरू के अरे फुटाल्नुपर्छ भनेर चाहिँ दिनदिनै फोन गर्ने भन्ने तपाईँहरू पनि हो। फेरि तारा लामा पनि त्यो भित्र बाहिर जान्न है।
होइन होइन अहिले त्यतातिर नलग, त्यो अहिले त्यो त
म बरु चाहिँ अन्तिमसम्म पार्टी एकता भन्दा हिँडेको हो, तर हाम्रा चाहिँ 10 भाइका मध्येभित्रका चाहिँ एउटा टिम मध्येको तारा लामा पनि माधव नेपालको टिमकै मान्छे हो। त्यो पार्टी फोड्न पर्छ ठोक्नुहोस् भनेर उक्साउने मध्येको हो है। त्यसमा फेरि
होइन, यहाँबाट यस्तो यो कुरोमा चाहिँ होइन होइन तपाईँले अड्कलको भरमा भन्नुभयो, होइन होइन सुन्नु न, होइन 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 यो यहाँबाट होइन
अर्को होइन, तारा लामालाई चाहिँ सबैले जानेको छ। कञ्चनपुरको तारा लामालाई माधव नेपालको पक्षमा अन्तिममा मात्रै
त्यसो माधव नेपाललाई पार्टी फुटाउनु पर्छ उकास्ने मान्छे भने हो तारा लामा नै हो,
होइन, होइन उहाँ मात्रै, उहाँ त्यो टिमभित्रको
त्यो टिमको मान्छे
होइन यस्तो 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 यतातिर अब ध्यान अन्त्यतिर डाइभर्ट भयो होइन।
टिमको मान्छे हो है। उहाँ त पार्टी विभाजन पछि पनि हजुर न त्यो होइन दाइ
यहाँबाट पशुपति नजिक छ, पशुपति नजिक छ नि। अब हामी कम्युनिस्ट त खास त्यति त उ गर्दैनौँ, तर पनि पशुपति नजिक छ कि मैले लास्ट फोन गरेको छु, कुनै पनि हालतमा पार्टी फुटाउनु चाहिँ हुँदैन है, कुनै पनि हालतमा पार्टी फुटाउनु हुँदैन है भनेको छु मैले,
होइन, मैले यार यो चाहिँ सबैले जाने कुरा हो। त्यस कारण चाहिँ
तपाईँले, तर पार्टी फुटाउनु पर्छ भने टिमको सदस्य तपाईँ,
भनेको छु। होइन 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 पार्टी होइन होइन पार्टी फुटाउनु हुँदैन भने हो, फुटाउनु
होइन पछिसम्म पनि सँगै हुनुहुन्थ्यो। अलिक पछि चाहिँ उहाँले है, अनि पछि चाहिँ उहाँले
तर माधव नेपालको टिमको मान्छे हो नि त तपाईँ त।
हुँदैन भने हो। होइन त्यो बेला महासचिव उहाँ त्यत्रो नेतृत्व गरेको, म जहिले पनि नेतृत्वको विपक्षमा म जाँदैन थियो, उहाँसँग थियो, उहाँले माया पनि गर्नुभएकै हो।
होइन नेतृत्वमा चाहिँ केपी ओली हुनुहुन्थ्यो, तर चाहिँ तपाईँ माधव नेपालको टिममा हुनुहुन्थ्यो।
होइन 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 पहिले पहिले होइन त्यो त यस्तो नि त तपाईँ होइन होइन त्यो अनि त्यसपछि
त्यो त म जान्दछु नि। म त एक एक गोडेर बसेको छु नि। हाम्रो नेताहरू, मलाई चिन्ताहरू केहीमा पनि छैन। हाम्रा नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलन बिर्से, आफूलाई मात्रै सम्झे भन्ने सबभन्दा ठुलो चिन्ता। र सरकारमा गएका मान्छेले हाम्रो कम्युनिस्ट पार्टीका मान्छे होस्, काङ्ग्रेसका मान्छे होस्, अर्को कुरो चाहिँ देश र जनता बिर्से भन्ने चिन्ता छ मलाई चाहिँ।
होइन होइन त्यो माधव नेपालजीले त्यो बेला केही समय चुप लागेर बसिदिएको भए अहिले यो अवस्था हुन्थेन नि त। उहाँ अब त्यत्रो वर्ष चलाउनु अब यो त्यो ठिक बेठिक त जनताले गरिहाल्छ।
त्यो बेलामा त तपाईँहरू लर धकेल दिएर डिलमा पुर्याएर धकेल्नु भयो, तपाईँहरू फर्काउनु भयो।
होइन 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 होइन
त्यो हो। हेर्नुहोस्, माधव नेपाललाई पार्टी फुटाल्ने कुरोमा त्यो फर्कनै नमिल्ने ठाउँमा लगेर पुर्याइदिनु भयो।
होइन होइन होइन
म बरु विभाजन, पार्टी विभाजन हुन नदिउँ भनेर म अन्तिमसम्म पनि लागेको थिएँ। अब भदौको 9 गते, 78 भदौ 9 गते पार्टी विभाजनको कागज आएको, तर केपी ओलीसँग म 78 भदौ 7 गते राति 11:45 बजेसम्म म र रघु पन्त पार्टी विभाजन हुन नदिउँ भनेर चाहिँ बस्ने मान्छे हो। तर उहाँहरू के भन्दाखेरि चाहिँ ठोक्ने हो, चाहिँ देखाउनु पर्छ भनेर टिम चाहिँ हिँड्यो है।
ताराजी तपाईँ त छातीमा हात राखेर भन्नु त, पशुपति कसम खाएर भन्नुहोस् त, तपाईँ पार्टी फुटाउनु लाग्यो हो कि भन्नुहोस् त, पार्टी फुटाउन, एमाले फुटाउन
तर के भयो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ दुर्भाग्य सुन्नु
नै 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 म लागेँ
भने भन्नुभयो,
दुर्भाग्य है, सुन्नु दुर्भाग्य के भयो भन्दाखेरि चाहिँ
होइन, म लागेँ होइन, मैले लास्ट पनि भनेको छु, मैले भनेको छु
ठ्याक्क भन्नुहोस् है।
ढिकमा पुर्याएर,
लास्ट पनि जनताको बिचमा बरु तपाईँ भित्र के के झगडा गर्ने के के गरेर बस्नुहोस्, तर यो हाम्रो यसलाई पनि अहिले त त्यति भएको छैन। किनभने यो कम्युनिस्टहरूको अहिले के छ भने यो अब व्याख्या गऱ्यो भने धेरै हुन्छ। हामी कम्युनिस्टहरूको एउटा राम्रो चलन के थियो भने पहिले पहिले आफै आत्मालोचना गर्ने, आलोचना गर्ने, अनि त्यसपछि एउटा निर्णय गर्ने, अगाडि बढ्ने चलन थियो। पछि हामी केमा बिग्रियो भने आलोचना त परै जाओस्, आत्मालोचना परै जाओस्, मैले उहाँको आलोचना गरिदियो भने पुग्यो। त्यसपछि उहाँले अनि यसले आज मलाई आलोचना गर्यो, अब यसलाई म कहाँ ठिक गर्छु भन्ने यो परिस्थितिमा गयो। ठ्याक्कै हाम्रो जनजातिहरूको पनि त्यस्तो, हामी नमिलुन्जेल मिल्छन्, नमिले भयङ्कर झगडा गर्छन्, समाज बसेर बसाइलिएपछि इगो राख्दैनौँ। त्यो नेचरको कम्युनिस्ट हुनुपर्नेमा त्यो भएन। अब माधवजीले त्यत्रो वर्ष कम्युनिस्ट चलाउनु भयो, नेकपा एमाले चलाउनु भयो, धेरै धन्न धन्न 15 वर्ष उहाँले चलाउनु भयो होइन।
त्यही भएर नेकपा एमाले त्यो ठाउँमा पुग्यो नि त।
एउटा होइन होइन पुग्यो त, पुगेन भनेको छैन नि त, त्यता त्यो व्याख्या नगरौँ भनेको तपाईँले यो भूमिकाहरू, तर 5 वर्ष कुर्न सक्नु भएन के।
तपाईँको अलिकति रियालिटी खोलिदिएको मात्रै मैले है।
होइन, रियालिटी मेरो त्यही हो। म त मेरोभन्दा बढी तपाईँले बढी विश्वास गर्नुहुन्छ होला पशुपतिमा। मैले लास्ट आवरसम्म पनि उहाँलाई एउटै फोन गरेको छु। मेरो घरमा अझै त्यो आँपको बिरुवा छ, म अहिले पनि त्यो आँप खाँदैछु, त्यही आँपको बिरुवा मुनिबाट फोन गरेको छु मैले माधव कमरेडलाई। पार्टी चाहिँ जनताको बिचमा एमाले प्रिय छन्, तपाईँहरू झगडा गरेको मन पर्दैन, जति झगडा गर्नुहोस् गर्नुहोस्, भित्र गर्नुहोस्, यो पार्टी चाहिँ नफुटाऊ है कमरेड भनेको। उहाँले के भन्नुभयो भने त्यो बेला है एकचोटि भीमरावजीलाई पनि भन्नुहोस् भन्नुभएको थियो, किनभने भीमरावजीहरू त्यो बेला पार्टी फुटाउनै पर्छ भन्ने थियो।
हो, फुटाउनै पर्छ भन्नेमा हुनुहुन्थ्यो।
मलाई त्यो नेकपा हुँदा त्यहीँ हुँदा पनि उहाँहरूले अलग्गै छलफलमा जहाँ बोलाउनु भएको थियो म गएको थिएन, मलाई मनै परेको थिएन।
त्यसमा तारा चाहिँ अर्को एउटा प्रश्न जोड्न चाहन्छु। ठिक छ, अब कम्युनिस्ट पार्टी त फुटिसक्यो होइन। आज केपी शर्मा ओलीले 4 बुँदे पार्टीको कडा निर्देशन जारी गर्नुभयो। त्यसमा शत्रु 4वटा शक्ति, पहिलो माओवादी, कम्युनिस्टहरू, प्रचण्ड। किन उहाँले तारो बनाउनु भयो माओवादीलाई?
अब पार्टीको डिसिजन म त त्यति हेर्न पाएको छैन, तपाईँले भन्नुभयो। तर अहिले यो देशमा साँच्चै बढी अस्थिरता ल्याउने, बढी उ गर्ने भएर हुनसक्छ। अब आफ्नो शक्तिमा हुँदा जे पनि बोल्दैन।
उहाँले राजावादीलाई पनि आक्रमण गर्नुभएको छ। आज राजावादी विरुद्ध पनि सबै एक भएर लाग्नुपर्छ भन्नुभएको छ,
होइन होइन होइन, राजावादीको त यो
अनि माओवादी विरुद्ध पनि एक भएर लाग्नुपर्छ भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ शक्ति विरुद्ध पनि एक भएर लाग्नुपर्छ, उनीहरूले अस्थिरता ल्याए, एमालेको शत्रु भनेको उनीहरू हो।
गणतन्त्रवादीहरू होइन होइन होइन, गणतन्त्रवादीहरूले राजावादीहरू, राजा पूर्व राजा ल्याउन खोज्नेहरू भनेको त गणतन्त्र विरोधी नै भयो, व्यवस्था विरोधी नै भयो। अब हिस्ट्रीमा तपाईँ
अनि विद्यादेवी भण्डारीलाई कुनै पनि हालतमा राजनीतिमा आउन दिनु हुँदैन भन्नुभएको छ उहाँले।
होइन यस्तो त्यो विद्यादेवी भण्डारीजीको सवालमा चाहिँ तपाईँले भनिहाल्नुभयो, सम्मानित पदमा पुगेको व्यक्ति अब त्यो कटु सत्य निर्णय गर्नुपर्थ्यो, पार्टीले गर्यो, त्यति मात्र भन्छु अहिले।
तपाईँलाई के लाग्छ आज केपी शर्मा ओली र एमालेको निर्देशन पढ्नुभयो 4 बुँदे?
अहिले मैले सुनेको छु। अब यस्तो हेर्नुहोस्, मेरो एउटा मान्यता छ, कसैलाई शत्रु घोषणा गरेर, कसैलाई चाहिँ विपक्षी बनाएर, कसैसँग चाहिँ प्रतिवाद गरेर राज्य सत्ता चल्दैन। राज्य सत्ता सञ्चालन गर्ने मान्छेले राम्रो काम गर्ने हो, मुलुक निम्ति चाहिँ जो खालको चाहिँ काम गरिन्छ त्यसले चाहिँ जनता प्रभावित हुने हो र त्यो पार्टीप्रति मोटिभेट हुने हो। त्यस कारण चाहिँ उहाँको चाहिँ त्यो सबै कुरासँग मलाई सरोकार पनि छैन।
होइन, एमाले प्रश्न भनिसक्यो आज प्रचण्डसँग माओवादीसँग कुनै पनि हालतमा सहकार्य हुँदैन, अस्थिरताको जड हो।
किन तपाईँले सुन्नुहोस्, अब तपाईँ उहाँ अहिले नेपालको पहिलो प्रसाद कार्य चाहिँ कार्यकारी पदमा को हुनुहुन्छ भन्दाखेरि केपी शर्मा ओली हुनुहुन्छ। उहाँले अरूलाई शत्रु देख्न पर्ने, अरू उहाँलाई चाहिँ एकदम ठुलो एउटा चाहिँ अपमान गरेर चाहिँ ठुलो मान्छे बन्न सकिने केही यो अर्थ छैन। हेर्नुहोस्, उहाँ ठाउँमा जुन ठाउँमा हुनुहुन्छ, उहाँ जुन ठाउँमा हुनुहुन्छ ठिक छ, त्यो घोषणा गर्न पर्दैन नि त, कामले चाहिँ जित्नुहोस् न त।
होइन, विद्यादेवी भण्डारीलाई उहाँले भन्नुभएको छ अब बहस पनि नल्याउन उहाँले निर्देशन दिनुभएको छ।
त्यसै किनारा लाग्नुहुन्छ पुष्पकमल दाहाल, त्यसै किनारा लाग्नुहुन्छ माधव कुमार नेपाल, त्यसै किनारा लाग्नुहुन्छ चाहिँ शेरबहादुर देउबा। उहाँले गर्नुहोस् न त,
तर विद्यादेवी भण्डारीमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ।
गर्नु भएको छ, ठिक छ, राम्रो काम गरेदेखि हुन्छ। अब विद्यादेवी भण्डारीको विषयमा त म धेरै कुरा राख्न चाहन्न, तर एउटा कुरा के छ भनेदेखि जसरी निषेध गरिएको छ, संसारको प्र्याक्टिस हेर्नुभयो भने राष्ट्रपति बनेको मान्छे मेयर बनेको पनि इतिहास छ, रेकर्ड छ। राष्ट्रपति बनेको मान्छे प्रधानमन्त्री पनि बनेको छ, राष्ट्रपति बनेको मान्छे प्रोफेसर पनि बनेको छ, त्यो पनि इतिहास छ है, संसारको चाहिँ प्र्याक्टिस है त्यो चाहिँ। र हामी त, म त कानुनको मान्छे, प्राकृतिक न्यायको सिद्धान्त भन्छ कि, त प्राकृतिक न्यायको सिद्धान्तले यस्तो खालको चाहिँ गतिविधि गर्न हुन्न भन्ने कुरो चाहिँ कहीँ पनि भन्दैन। त्यस कारण चाहिँ उहाँलाई किन निषेध गरियो थाहा छैन। फेरि विद्या भण्डारी अनि त्यो ताप्लेजुङ कि उहाँको कहाँबाट बोकेर लिएर आएर यहाँ राष्ट्रपति बनाएको त होइन नि त, उहाँ त पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। 50 सालमा त उहाँ सांसद बनिसक्नु भएको थियो नेकपा एमालेबाट, मन्त्री पटक पटक बन्नुभयो हो। त्यति बेला चाहिँ अरू नेता पनि माधव कुमार नेपाल हुनुहुन्थ्यो, सुन्नु, माधव कुमार नेपाल हुनुहुन्थ्यो, माधव कुमार नेपाल हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो।
तर राष्ट्रपति बनिसकेका व्यक्ति राजनीतिमा आउनु हुँदैन भन्ने एमालेको भनाइ हो।
उहाँहरूले चाहिँ राष्ट्रपति बन्नको निम्ति त्यति इच्छा देखाउनु भएन होला सायद त्यति बेला। त्यो हाइटको मान्छे खोज्दाखेरि को देखियो? विद्या भण्डारी देखियो। विद्या भण्डारीलाई राष्ट्रपतिको पद नेकपा एमाले कुनै त्यो चाहिँ दाइजो अथवा एक खालको चाहिँ पुरस्कार होइन है, उपाध्यक्ष भएको भएर काम गरेको व्यक्ति त्यो हाइटको भएर अनि राष्ट्रपति बनाएको है। म पनि भोट हाल्ने मान्छे हो राष्ट्रपति, त्यस कारण चाहिँ अब
त्यही हो त ताराजी, ठ्याक्कै
होइन यस्तो
यस विषयमा म धेरै कुरा राख्दिनँ। किन सुन सुन
माओवादी नेपाल कम्युनिस्ट पार्टी यसले के भनिराखेको छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन दिनुपर्छ, रोक्न मिल्दैन।
होइन उहाँ
होइन न, विद्यादेवी भन्ने मात्रै कुरा होइन, यो यस्तो खालको परिस्थिति संसारको प्र्याक्टिस हेर्दाखेरि रोक्न मिल्ने कसैलाई पनि देखिन्न भन्ने कुरा हाम्रो कसैलाई पनि देखिँदैन। आज त्यही कारणले नेकपा एमाले बनाउनको निम्ति माधव नेपालले उहाँले भन्नु 15 वर्ष महासचिव, त्यसमा को को हुनुहुन्थ्यो?
होइन यस्तो
त्यहीँ प्रदीप नेपाल हुनुहुन्थ्यो, त्यहीँ झलनाथ खनाल हुनुहुन्थ्यो, त्यहीँ वामदेव गौतम, त्यहीँ माधव कुमार नेपाल हुन केपी ओली पनि त्यहीँ हुनुहुन्थ्यो।
ईश्वर पोखरेल लगायतको चाहिँ भीम रावल लगायतको, विष्णु पौडेल लगायतको चाहिँ घनश्याम लगायतको सबैको ठुलो सङ्ख्याको चाहिँ एउटा टिमले नेकपा एमाले बनाएको नि। लिडरसिप त माधव नेपालको थियो। माधव नेपाल महासचिव बन्दाखेरि जम्मा जम्मी 2,40,000 पार्टी सदस्य थियो, तर उहाँले छोड्दाखेरि 7,50,000 पुर्याउनु भयो। त्यो काम चाहिँ कसको लिडरसिपमा भयो? माधव कुमार नेपालकोमा। त्यसका तर अहिले के छ, त्यहाँ न माधव नेपाल हुनुहुन्छ केपीसँग नेकपा एमालेमा, न झलनाथ हुनुहुन्छ, न वामदेव हुनुहुन्छ, न हिजो चाहिँ प्रदीप नेपालले ठाउँ पाउनुभयो, न त्यहाँ हाम्रो घनश्याम भूषाल हुनुहुन्छ, न त्यहाँ हाम्रो चाहिँ भीम रावल हुनुहुन्छ। हो, त्यो हो प्रश्न। अहिले विद्यादेवी आउन खोज्दा त्यसमा पनि हामी चाहिँ त्यसलाई पनि स्वीकार गर्न सकेनौँ। यो कुराले के जन्माएको छ? प्रश्न आफैमा उत्तर भएको छ नि त, प्रश्न उत्तर सँगसँगै छ। त्यही भएर म धेरै कुरा राख्न चाहन्छु, यो मात्रै कुरा हो।
भन्नुहोस् त ताराजी, अहिलेको अवस्थामा तपाईँले विद्यादेवी भण्डारीलाई किन प्रतिबन्ध लगाउनु भयो?
र अर्को कुरा यसमा अझै मलाई चाहिँ अझै थोरै मैले थपिदिन्छु।
होइन, यस्तो त्यो अब हाम्रो नेताजीले मात्र बोल्ने हो कि त
मेरो त के हो भन्दाखेरि चाहिँ हामी सुन्नु हामी यसमा के हो भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई यदि अगाडि बढाउने हो भनेदेखि यसरी निषेधको राजनीति गरेर चाहिँ आन्दोलन अगाडि बढ्न सक्दैन। यसरी चाहिँ पार्टीको एउटा चाहिँ जिम्मेवार व्यक्ति राष्ट्रको कार्यकारी प्रमुख बनेर ठिक ढङ्गले काम गरिएन भनेदेखि आन्दोलनले त्यसलाई चाहिँ साथ दिन सक्दैन अथवा चाहिँ आन्दोलन अगाडि बढ्दैन। यहाँ त अहिले त नेपालको कम्युनिस्ट आन्दोलन धेरै नेताले बिर्सिरहनु भएको छ। भोलिको भविष्य चाहिँ यो देशमा यदि कम्युनिस्ट आन्दोलन ठिक भएन भनेदेखि, अगाडि गएन भनेदेखि यो मुलुकको भविष्य पनि दुर्भाग्यमा परिणत हुनेवाला छ।
होइन, यस्तो हाम्रो नेताजीको पूर्व मन्त्री हाम्रो नेताजीले भन्नुभएको चाहिँ यो अहिले हाम्रो सम्माननीय रामवरणजी अथवा सम्माननीय विद्यादेवी भण्डारीजी पूर्व राष्ट्रपति, उहाँहरूको सन्दर्भमा नेकपा एमाले उपयुक्त समयमा उपयुक्त निर्णय गरेर राष्ट्रपति बनाउनु भयो आदरणीय हाम्रो तत्कालीन उपाध्यक्ष आदरणीय नेत्री विद्यादेवी भण्डारीलाई।
त्यस कारण चाहिँ हामीले आन्दोलनलाई सोच्नै पर्छ है।
जब उहाँ राष्ट्रको पहिलो व्यक्ति भएर गइसकेपछि हाम्रो जस्तो देशमा उहाँ उता गइसकेपछि त्यो नेकपा एमाले आवश्यकता बोध गर्यो कुनै पनि हालतमा
तर अरू देशमा त राष्ट्रपति बनेको मान्छे प्रधानमन्त्री बनेको छ, प्रोफेसर बनेको छ, मेयर बनेको छ, गभर्नर बनेको छ नि।
होइन के यो त्यो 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 कन्टेक्स्टमा त्यही कुरा गर्दैछु। हाम्रो जस्तो देशमा राष्ट्रपति भइसकेको होइन, राष्ट्रपति भइसकेको व्यक्तिलाई
अनि हाम्रो देशमा चाहिँ किन प्रतिबन्ध लगाउने, किन रोक्ने? विद्यादेवी भण्डारीले आएर राजनीति गर्छु, पार्टीमा फर्किन्छु भन्दाखेरि
प्रतिबन्ध होइन, उहाँले राजनीति गर्छु भन्दा प्रतिबन्ध लगाएको छैन।
किन पर्ला?
अहिलेको परिस्थितिमा चाहिँ हाम्रो पार्टीले निर्णय गरेको छ, सम्मानित व्यक्तित्व, देशको अभिभावक भइसकेको व्यक्तित्व चाहिँ अहिले तत्कालको लागि अहिले चाहिँ ठिक हुँदैन भन्ने तरिकाले आएको छ। र यो पनि पार्टीले डिसिजन गर्नु पर्दैन। पार्टीले डिसिजन गरेर पठाइसकेको व्यक्ति राजनीति गर्नको लागि आउन खोज्दाखेरि पार्टीले नै डिसिजन गर्ने हो। पार्टीले डिसिजन गर्यो अहिलेलाई हुँदैन भन्नु, तर राष्ट्रपति भइसकेको व्यक्ति अहिले हेर्दा एमालेको मात्र चासो जस्तो देखिएला, तर यो देशले नै छलफल गर्नुपर्ने विषय हो कि।
ठ्याक्कै समस्या पार्टी छ।
अहिले हाम्रो तपाईँ मन्त्री भएको मान्छे अलिअलि नेपालमा पनि प्र्याक्टिसमा अलिअलि प्र्याक्टिसमा आएको छ। पूर्व मन्त्रीहरू एक दुई ठाउँमा मेयर भएको छ, हाम्रो देशमा पनि प्र्याक्टिसमा भइसकेका छन् पुरानो उहरू। अब त्यो अहिले हाम्रोमा त्यस्तो देखिँदैन र नेपालको परिस्थितिमा चाहिँ अझ, किनभने भर्खर गणतन्त्र आएको छ, भर्खर यसलाई कसरी चलाउने भन्ने, गणतन्त्रलाई अझै कसरी संस्थागत गर्ने भन्ने छलफल भइराखेको, प्र्याक्टिसमा हामी लागिराखेको बेलामा जे पाए त्यो गर्नु चाहिँ हुँदैन
अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तारा लामाजी, अख्तियार प्रमुखमाथि महाभियोग प्रस्ताव लाउने पक्षमा ल्याउने पक्षमा तपाईँहरू हुनुहुन्न, काङ्ग्रेस एमाले छैन। ठ्याक्कै
होइन, त्यो विषय नै होइन अहिले
विषय त आइरहेछ, उठिरहेछ।
होइन। अब त्यो किन उठ्या छ त्यो, अब हुन त हाम्रो हिस्ट्रीमा निर्णय नै नगरिकन महाभियोग लगाएर निर्णय नै नभएकोहरू पनि छ होइन। अब त्यो कटु इतिहास पनि छ। तर अख्तियार प्रमुखको सन्दर्भमा मेरो विचारमा अहिले त्यस्तो केही हुँदैन
त्यसो वाइट बडीमा टेरामाक्समा उहाँको संलग्नता छैन अख्तियार प्रमुख।
होइन। म
ठ्याक्कै सिधा पर सिधा उत्तर है।
होइन म त्यसको होइन, उहाँको त्यस्तो छैन, छैन छैन, तपाईँले ठ्याक्कै भन्दा छैन।
सार्वजनिक लेखा समिति तपाईँ सदस्य हो नि त, संलग्नता छैन। विशेष अदालतले किन प्रश्न उठायो त? त्यसको पछाडिको कारण के त? ठ्याक्कै भन्नुहोस् न।
होइन त्यो होइन, मैले अब उहाँ होइन, मैले भने त मैले पुरा पढ्न पाएको छैन, तर त्यो बाहिर आएको किनभने चार पाँचवटा मिडियाहरूको पढ्दाखेरि, किनभने कसैले कुन एङ्गल लेखेको हुन्छ सबैको चार पाँचवटा पढ्दाखेरि त्यहाँ निर्देशनात्मक पनि छैन, आदेश पनि छैन, व्याख्या पनि छैन।
तपाईँले पढ्नु भएको छ आदेश?
अब उहाँ कानुनको विद्यार्थी भयो भने उहाँलाई बढी जानकारी हुन्छ यस्तो कुराहरू, म त्यति, तर मैले चाहिँ त्यो विश्लेषणात्मक रूपले केही कुरा आएको छ भन्ने सुने। अब त्यो कुन स्तरसम्मको हुन्छ, अब त्यो त पछि व्याख्याताहरूले हो,
प्रसङ्ग किन उठ्यो भन्ने कुरो चाहिँ त्यहाँ किन उठ्यो भन्ने कुरो चाहिँ
प्रश्न किन उठ्यो क्या?
त्यो कुन व्याख्याता
त्यो किन व्याख्याको आफ्नो ठाउँमा छ, कानुन एउटा ठाउँमा छ, कन्टेन्ट एउटा ठाउँमा हुन्छ।
हो, तर त्यहाँ न आदेश पनि छैन, मैले बुझेको निर्णय पनि होइन त्यो
तर किन भन्दाखेरि चाहिँ आज धेरै लामो समयको बिचमा किन प्रसङ्ग उठ्यो भन्ने कुरोमा हामी पनि आश्चर्यचकित भएका छौँ।
हो। त्यो कुरो अब
त्यसबारेमा हामी केही बोल्न सक्दैनौँ अहिले, तर प्रसङ्ग किन उठ्यो भन्ने कुरोमा चाहिँ हामी एकदम खोजीको विषय चाहिँ बोल्नुपर्ने छ।
त्यो विश्लेषणात्मक भन्ने सुनेको छु मैले यसो
यति
त्यसो तपाईँको पार्टी महाभियोगको प्रस्तावको पक्षमा छैन
अध्ययन गर्दा।
ए होइन, हामी त यस्तो होइन, हामी त अब चाहिँ प्रतिपक्षमा छौँ, हामीले आफ्नो ढङ्गले आफ्ना कार्यक्रम सम्पादन गरेका छौँ।
अख्तियार प्रमुखमाथि,
यस विषयमा हाम्रो केही छलफल पनि भएको छैन। नेपाली कङ्ग्रेसको केही एकाधजना केही केही चाहिँ मान्यज्यूहरूले कुरा उठाउनु भएको सुनेका छौँ। त्यो हिजो मात्रै उठिया छ कुरा पनि है, हिजो अस्ति मात्रै उठिया छ। त्यस कारण त्यस विषयमा अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल केही गरेका छैनौँ हामी चाहिँ।
तर एकजना संवैधानिक निकायको प्रमुख हो नि त, अख्तियार प्रमुख भनेर शक्तिशाली मान्छे हो। अब प्रेम राईले भ्रष्टाचार विरोधी अभियानमा काम पनि गर्नुभएको छ, तर प्रश्न उठ्यो, विशेष अदालतले मुद्दा उठान गरे क्या,
होइन, त्यो उहाँ हेर्दाखेरि प्रश्न उठ्यो उहाँ। अब हामीलाई एकाध एउटाले एक दुईवटा कुराले शङ्का चाहिँ जन्माइदियो।
जस्तो शङ्का कसरी जन्मायो?
जस्तो अब चाहिँ पतञ्जलीमा तामेलीमा राखेको फाइल किन खोलियो, त्यही अख्तियारले चाहिँ सबै हेरखोज गरेर कानुनी हो कि होइन, यो नीतिगत हो कि होइन भन्दाखेरि चाहिँ नीतिगत हो। तपाईँलाई कसैले पनि एउटा क्याबिनेट डिसिसन समेत विधायक समितिको चाहिँ उसमा लगेर छलफल गरेर बल्ल क्याबिनेट डिसिसन भएको छ, अनि त्यो नीतिगत नभइकन चाहिँ यसरी छलफल हुन्छ हो? त्यहाँ सबै हेर्दाखेरि अहिले मुद्दा उठ्दाखेरि शङ्का चाहिँ धेरैले गरेका छन्, मैले होइन, पब्लिकले गरेका छ। त्यस कारण चाहिँ त्यसले गर्दाखेरि चाहिँ केही केही कुराहरू चाहिँ देखिया छ।
पब्लिकले गरेको छैन ताराजी, तपाईँलाई के लाग्छ? जनताले प्रश्न गरे रे, प्रश्नहरू उठ्यो रे।
तर अहिले चाहिँ प्रसङ्ग कसरी उठ्यो त्यो पनि थाहा छैन। वाइट बडीको विषयमा अब उहाँको नाम चाहिँ ल्याएको छ, त्यो सबै पूर्ण पाठ हामीले पढेका त छैनौँ। सुन्दाखेरि चाहिँ मिडियाबाट आएको कुरा सुन्दा अनि त्यही न्याय क्षेत्रका मान्छेले गरेको कुरा सुन्दाखेरि चाहिँ अलिअलि हामी चाहिँ आश्चर्यचकित चाहिँ भएका छौँ। यो मात्रै कुरा हो।
Thank you so much यहाँहरू दुवैलाई
हस् त,
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो। सोमप्रसाद पाण्डेजी, तारा लामा तामाङजी, तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।